आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। यहाँहरूका समस्या विज्ञको समाधान अन्तर्गतको कार्यक्रम स्वस्थ समाज निर्माणको अभियानलाई सँगै सार्थकता बढाउँदै आएको कार्यक्रम स्वस्थ किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी धेरै कुराहरू गर्छौँ, स्वास्थ्यसँग सम्बन्धित विषयमा हामी छलफल गर्छौँ। यहाँहरूकै प्रत्यक्ष सहभागितामा कार्यक्रम स्वस्थ किसान अगाडि बढ्ने गर्दछ र यहाँहरूलाई बारम्बार हामीले भन्दै आएका छौँ, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यसैले हामीले स्वास्थ्यलाई सदैव जोगाउनुपर्छ, स्वास्थ्यलाई केयर गर्नुपर्छ। हामी सावधानी हुँदै गर्दा पनि विभिन्न खालका समस्याहरू तपाईँ हामीमा बेला बेलामा आउने गर्दछन् र त्यस्ता समस्याहरू जुन पटक पटक उपचार गर्दा पनि ठिक भएका छैनन् अथवा चाहिँ पटक पटक नै बल्झेका छन् अथवा चाहिँ लामो समयदेखि औषधि सेवन गर्दा पनि ठिक भएका छैनन्, त्यस्तै समस्याहरूको खोजी गर्दै त्यसैको समाधान खोज्ने प्रयास कार्यक्रम स्वस्थ किसानले गर्ने गरेको छ र आज पनि यो समय सुरुवात भइसकेको छ। यहाँहरू पनि कार्यक्रम हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। यहाँहरू प्रत्यक्ष रूपमा आफ्ना समस्याहरू जुन स्वास्थ्यसँग सम्बन्धित रहेका छन् यहाँहरूले प्रत्यक्ष रूपमा हामीसँग जोडिन सक्नुहुन्छ र हामी तिनै समस्याहरूलाई उठान गर्दै समाधान खोज्छौँ विज्ञ मार्फत। आज पनि हामीसँग लामो समयदेखि आयुर्वेदको क्षेत्रमा आबद्ध व्यक्ति तथा हजारौं व्यक्तिहरूलाई जुन उपचार गर्दा गर्दै पनि थकित र निराश भएका त्यस्ता व्यक्तिहरूको निको उपचार गर्दै आउनुभएका व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ र विशेषतः यहाँहरूका समस्याहरू छन् जुन हामीले अगाडि भने जस्तै पटक पटक उपचार गर्दा पनि ठिक नभएका समस्याहरू, पाइल्स, फिसर, फिस्टुला लगायतका समस्याहरू, त्यसै गरी हाड जोर्नीसँग सम्बन्धित समस्याहरू, नसा च्यापिएको लगायतका समस्याहरू, हड्डी खिएको समस्याहरू, त्यसै गरी पाइल्स, फिसर, फिस्टुला लगायतका अन्य समस्याहरू, बाथ, युरिक एसिड, प्यारालाइसिस लगायतका समस्याहरू जुन पटक पटक उपचार गर्दा पनि अझै बल्झिराखेको छ अथवा चाहिँ उपचार प्रक्रिया लम्बिराखेको छ जुन समस्याहरू, त्यसलाई हामीले छोटो समयमा पनि आयुर्वेद उपचार पद्धतिलाई अवलम्बन गर्दै समाधान खोज्न सक्छौँ भनेर पनि यो प्रस्तुतिमा हामी रहने गरेका छौँ। र हाम्रो कार्यक्रमको सहकारीमा भने, आजको श्रृङ्खलाको सहकारीमा भने लन्जेभिटी हेल्थ होम हाम्रो कार्यक्रमको सहकारीमा जुटेको छ, जुन संस्था पुरानो बानेश्वर काठमाडौँमा रहेको छ। पुरानो बानेश्वर नेपाल विद्युत प्राधिकरणको ठ्याक्कै अगाडि रहेको छ। यो जानकारी यहाँहरूलाई काम लाग्न सक्छ। हामीले पटक पटक जानकारी पनि गराउँछौँ केही समय पछाडि। यद्यपि यहाँहरू हामीले अगाडि भने जस्तै पटक पटक उपचार गर्दा गर्दै पनि थकित हुनुहुन्छ, निराश हुनुहुन्छ, उपचार ठिक भएको छैन अथवा चाहिँ रोग अझै ठिक भएको छैन भने चाहिँ हामी माध्यम बन्ने प्रयास गरेका छौँ र यहाँहरूका थप समस्याहरू, यस्ता समस्याहरू छन् र पक्कै पनि यहाँहरूले साँच्चीकै उपचारको खोजीमा हुनुहुन्छ भने लन्जेभिटी हेल्थ होममा सम्पर्क गर्न सक्नुहुन्छ, किनकि लन्जेभिटी हेल्थ होम लामो समयदेखि आयुर्वेदको क्षेत्रमा आबद्ध व्यक्तिहरूको समूहद्वारा सञ्चालित पनि हो र हामीले अगाडि भने जस्तै पटक पटक उपचार गर्दा पनि ठिक नभएका र बल्झेका त्यस्ता समस्याहरूको समेत सफलतापूर्वक उपचार गर्दै आएको संस्था पनि हो। यहाँहरूले थप परामर्शको लागि उपचार नै गर्न चाहनुहुन्छ भने लन्जेभिटी हेल्थ होमको हटलाइन नम्बर हामीले सेयर गर्दैछौँ, यहाँहरूलाई काम लाग्न सक्छ, यहाँहरूले नोट गर्न सक्नुहुन्छ। 98 41 66 32 76, 98 41 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। यो जानकारी यहाँहरूलाई गराएका छौँ र अहिले टेलिभिजन हेर्दै गर्दा यहाँहरूले प्रत्यक्ष रूपमा हामीसँग जोडिन सक्नुहुन्छ। यहाँहरूले 01 55 30 222, 01 55 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरूलाई नै उठान गर्दै हामीले समाधान खोज्दैछौँ। आज हामीसँग लामो समयदेखि आयुर्वेदको क्षेत्रमा आबद्ध व्यक्ति, स्वास्थ्यकर्मी तथा आयुर्वेदिक अभियन्ता पनि हुनुहुन्छ र आयुर्वेदकर्मी पनि हुनुहुन्छ, कृष्ण शाहि हुनुहुन्छ। उहाँसँग हामी छलफल गर्दैछौँ। यहाँहरूका पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने हामीसँग सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरू टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। यहाँहरूले हामीलाई कृषि टेलिभिजन सँगसँगै हाम्रो अफिसियल फेसबुक पेज कृषि टेलिभिजन नेपालबाट पनि यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ अनि सुन्दै पनि हुनुहुन्छ। हामी यो समयमा यहाँहरूलाई कसरी स्वास्थ्य लाभ दिन सकिन्छ हामी यो प्रयासमा जुटेका छौँ। कृष्ण सरलाई हामी स्वागत गर्दैछौँ। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, आराम हजुर।
सर आराम हुनुहुन्छ है? सरको समय कसरी बित्दैछ?
त्यही हो दिनचर्या तपाईँको शनिबार बाहेक बिहानदेखि बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म यही स्वास्थ्य क्षेत्रमै विभिन्न मान्छेलाई अन्त हजुर अभियानमै छु।
स्वास्थ्यको अभियानमा हुनुहुन्छ, विशेष गरी आयुर्वेदको क्षेत्रमा लाग्नु भएको छ।
हजुर, यसरी यो आयुर्वेदमा क्षेत्रमै यसमा लाएर अब धेरै जस्तै रोगहरू, जस्तै मोडर्न हस्पिटलहरूमा निको नभएको रोगहरू, जस्तै किडनी फेल भएका मान्छेहरू भयो, पत्थरी भएका मान्छेहरू भयो, होइन, थुप्रै औषधि खाँदाखेरि निको नभएका मान्छेहरू, कोही डायलिसिस गरिरहेका मान्छेहरूलाई पनि हामी पूर्ण रूपमा निको पारेका छौँ।
हजुर, जस्तो कि पछिल्लो समयमा अलिकति सञ्चार माध्यमबाट पनि चर्चा हुने गरेको छ, हामीले पनि विभिन्न खालका विषयहरूमा आयुर्वेदलाई अलिक बढी जोड दिने गरेका छौँ। पछिल्लो समयमा आयुर्वेदको आकर्षण बढेको हामी पाउँछौँ। कस्ता कस्ता समस्याहरू लिएर चाहिँ आयुर्वेदमा आउने गर्नुहुन्छ?
अवश्य नै, जस्तै तपाईँको एक्जाम्पलको लागि भनौँ, तपाईँको पाइल्सको भयो, मान्छेले पाइल्स हुँदाखेरि विभिन्न हस्पिटलमा गएर अपरेसन गर्छ। अपरेसन गर्दाखेरि के त त्यो काटेर फ्याँकिदिने हुन्छ, पछि फेरि त्यहाँ सिलाइदिने हुन्छ। त्यो गर्दाखेरि पछि फेरि बल्झिने सम्भावना धेरै हुन्छ।
त्यस्तो दोहोरेको केसहरू धेरै आइरहेका हुन्छन् र हामी कहाँ आयुर्वेदमा एकचोटि उपचार गरिसकेपछि सधैँभरिलाई निको हुन्छ। र दोस्रो कुरा के छ भने तपाईँको जस्तै सुगर भइसकेपछि, सुगर भन्ने कुरा अब होइन चिनी मधुमेह भइसकेपछि अब हस्पिटलमा जाँदाखेरि तपाईँ औषधि खानिदिने, कसैलाई इन्सुलिन लाउनु पर्ने हुन्छ होइन, त्यो लाउँदाखेरि अनि खानेकुरा एकदमै बन्डेजमा राख्ने, जस्तै हामीले दैनिक कार्बोहाइड्रेट चाहिन्छ, सुगरहरू चाहिन्छ, ग्लुकोजहरू नभए हाम्रो शरीरमा तागतहरू आउँदैन होइन, स्थिर हुन्छ। अब तपाईँको त्यस्ता व्यक्तिहरू जस्तै कम उमेरको मान्छे 30-35 वर्षको मान्छे पनि यस्तो समस्याबाट एकदम ग्रसित भएर बसेका हुन्छन्।
हजुर
त्यस्ता व्यक्तिलाई हामीले आयुर्वेदिक मार्फत उहाँलाई उपचार गर्दाखेरि तपाईँको 15 दिनमै उहाँको सुगर कन्ट्रोल भएर उहाँले खानाकुराहरू बढाउन सकिन्छ। र मलाई लाग्छ यो 2-3 महिनासम्म आयुर्वेदिक औषधि खानुभयो भने पछि खानु नपर्ला। र किडनी फेल भएका मान्छेहरू जस्तै डायलिसिस गरेका मान्छेहरू आज पनि आइरहेका थिइन्, जस्तै 19 वर्षको केटा थियो, भर्खर 2 चोटि डायलिसिस गरिसकेको छ।
हजुर
हजुर, त्यस्ता व्यक्तिलाई हाम्रो आयुर्वेदिक औषधि खाँदाखेरि 15 दिनमै उहाँको जुन क्रेटिनिनहरू जुन बढ्ने, तपाईँ युरियाहरू डिसब्यालेन्स हुने होइन, सोडियम पोटासियमहरू भयो, जिएफआरहरू डिसब्यालेन्स हुने, यिनीहरूलाई चाहिँ पूर्ण रूपमा 2-3 महिना औषधि खाँदाखेरि नै निको भएको रिजल्टहरू थुप्रै छ।
हजुर, हामी कार्यक्रम स्वस्थ किसानमा रहेका छौँ। कृषि टेलिभिजन सँगसँगै हाम्रो अफिसियल फेसबुक पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ रहेका छौँ र हामीसँग आयुर्वेदिक अभियन्ता तथा आयुर्वेदसँग लामो समयदेखि यो अभियानमा लाग्दै विभिन्न खालका समस्याहरूको उपचार गर्दै आउनुभएका व्यक्तित्व कृष्ण शाहि हुनुहुन्छ। उहाँसँग हामी छलफल गरिरहेका छौँ। यहाँहरूका पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामीले अबलाई भने यहाँहरूका कलहरू पक्कै पनि लिन्छौँ। 0155 30 222मा यहाँहरूले सिधा सम्पर्क गर्न सक्नुहुन्छ भने यहाँहरूले थप परामर्शको लागि धेरै विकल्पहरू छन्, धेरै केन्द्रहरू पनि छन्। यसमध्येमा उत्कृष्ट उपचारको लागि लन्जेभिटी हेल्थ होम पनि एउटा सही विकल्प बन्न सक्छ। यहाँहरूले 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। यो जानकारी यहाँहरूलाई पटक पटक नै गराएका छौँ र यहाँहरूलाई हामीले भनेका छौँ रोग पालेर बस्नु पक्कै पनि राम्रो होइन। हामी एकपटक पाएको जीवनलाई पक्कै पनि खुसी साथ रम्नुपर्छ र हामी स्वस्थ भयौँ भने मात्रै सही कामहरू गर्न सक्छौँ। आफूलाई पनि एउटा आनन्द खुसीको कुरा पनि हुनसक्छ। यद्यपि हामीले परिवार, समाज र देशको लागि पनि सही कामहरू, असल कामहरू गर्न सक्छौँ। त्यसैले पनि हामीले स्वस्थ किसान भन्ने कार्यक्रमबाट यहाँहरूलाई साँच्चीकै स्वस्थ लाभ दिने प्रयासमा हामी जुटेका छौँ। हामी टेलिफोनतिर लाग्दैछौँ। कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते।
नमस्ते सर,
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म वालिङ 14बाट स्वरूप डुम्रे।
नाम के भन्नुभयो?
स्वरूप डुम्रे भने।
स्वरूप डुम्रे। कहाँ वालिङबाट भन्नुभयो?
वालिङ 14देखिबाट।
वालिङ 14 स्याङ्जाबाट हुनुहुन्छ है। हामीलाई हेर्दै हुनुहुन्छ स्वरूपजी?
मैले यता बाहिर छु अहिले, त्यो आवाज आउन भनेर।
ए हामीलाई हेर्नु भएको अघि हेर्नु भएको थियो, अलि अगाडि चाहिँ। ए अलि आवाज आउँदैन भनेर अलिकति बाहिर निस्किनु भयो, ठिक छ।
हेरेको छु सर।
यहाँको समस्या अथवा जिज्ञासा के छ स्वरूपजी?
मेरो त रिस उठ्ने बानी छ, अनि टोलाउने बानी छ, अनि घरिघरि रिस उठ्छ, अनि हाँसिरहन्छु एकहोरो, अनि यसले गरायो उसले गरायो भन्छु रिस उठ्ने बेला सर।
ए यो टोलाउने बानी, रिसाउने बानी, अपरझट रिसाउने है, बिना कारण पनि हो।
सर।
तपाईँको उमेर चाहिँ कति छ स्वरूपजी अहिले?
मेरो अहिले सर 16 वर्ष पुगेको, 21 वर्ष।
ए 16 वर्षको मात्रै हुनुहुन्छ है। तपाईँले केही उपचारहरू गर्नुभएको छ कि छैन?
गरेको काठमाडौँ गयो, बुटोल गयो, भैरवा गयो, ए पाल्पा गयो, कति ठाउँ गयो गयो सर।
ए मानसिक समस्या जस्तो रोगले चाहिँ यहाँलाई सतायो। हुन्छ, कृष्ण सरले पनि तपाईँको आवाज सुन्दै हुनुहुन्छ, सरसँग सिधा कुराकानी गर्नुहोस्।
ल ल।
स्वरूपजी, अब तपाईँको आवाज सुनि हामीले जिज्ञासा होइन आफ्नो रोगको विषयमा यहाँले जानकारी गराउनु भयो, त्यसको लागि धन्यवाद। तपाईँले भन्नुभएको छ तपाईँलाई छिनछिनमा आफै रिस उठ्ने, आफै हाँस्नु मन लाग्ने भन्ने कुरा गर्नुभएको, के तपाईँलाई टाउको दुख्ने, निन्द्रा नलाग्ने के समस्या यस्तो पनि छ?
त्यो त रिस उठ्ने बानी अनि टोलाउने बानी, हाँसिरहने बानी छ कि घरिघरि यस्तो हुन्छ रिस उठ्छ।
अनि तपाईँलाई निन्द्रा लाग्छ लाग्दैन?
निन्द्रा त लाग्छ राति त।
अनि तपाईँ कोहीसँग बोल्दाखेरि तपाईँलाई डर लाग्छ जस्तो इत्यादि त्यस्तो हुन्छ हुँदैन?
देखिन्छ सर।
हुन्छ है।
ल।
पक्कै पनि तपाईँलाई के मानसिक चाहिँ के चिन्ता भएर यस्तो हुनसक्छ, यसलाई चाहिँ होइन मनोरोग विशेषज्ञलाई नै देखाउनु पर्ने हुन्छ। र हामी यहाँ तपाईँ जस्तो मान्छेहरू जस्तै एकजना तपाईँलाई यहाँ जानकारी गराउँ, थापासीमा एकजना बहिनी हुनुहुन्थ्यो, उहाँको श्रीमान चाहिँ तपाईँको मिडियाकर्मी टेलिभिजन लाइनमा हुनुहुन्थ्यो। उहाँ चाहिँ खालि रुनु मात्र मन लाग्ने, निन्द्रा नलाग्ने, रुनु मात्र मन लाग्ने है।
ए
अनि उहाँको यो रोग क्रमिक रूपमा बढ्दै जाँदाखेरि उहाँको श्रीमानले अब कति आफ्नो अफिस जाउँ कि श्रीमतीलाई हेर्ने है, त्यो भएर पछि आएर उहाँले आफ्नो श्रीमतीलाई माइत पठाइदिए, तिमी निको भएपछि मात्र आऊ भनेर पठाइदिए। अब म कहाँ आउँदाखेरि उहाँ एकदम रुँदै आउनुभएको थियो। उहाँको दिदी कहाँ 10 वर्ष अघि म कहाँ ट्रिटमेन्ट गरेको, उहाँले म कहाँ लिएर आउनुभयो र मात्रै एक हप्ता उपचार गर्दाखेरि उहाँलाई पूर्ण रूपमा निको भयो। मलाई लाग्छ तपाईँले यो समस्या सही ठाउँमा पुग्नुपर्छ होइन। अब उपचार गर्ने क्रममा मान्छेले धेरै ठाउँ घुमिसकेका हुन्छन्, त्यो रोगको पहिचान नभइकन उपचार गर्दाखेरि यस्तै समस्याहरू भइरहन्छ। मलाई लाग्छ तपाईँ आएर एक हप्ता जति उपचार गर्नु पूर्ण रूपमा निको हुनुहुन्छ है।
ल सर भयो।
स्वरूपजी, अहिले हामीले तपाईँलाई बिदा गर्छौँ। थप जानकारीको लागि हामीले नम्बर सेयर गर्छौँ। अहिले यहाँसँग बिदा हुन्छौँ है।
ल सर, ल नमस्ते हजुर।
हजुर, स्वरूपजी हुनुहुन्थ्यो, स्वरूप डोम्रे भन्दै हुनुहुन्थ्यो, वालिङ स्याङ्जाबाट हुनुहुन्थ्यो। उहाँको समस्या विशेष गरी मानसिक समस्यासँग सम्बन्धित रहेको थियो र हामीले उहाँलाई पक्कै पनि उपचार गर्न भन्दा पनि उपचारको नजिक पक्कै पनि हामीले पुर्यायौँ। थप परामर्शको लागि स्वरूपजी लगायत अन्यहरूलाई पनि काम लाग्न सक्छ। लन्जेभिटी हेल्थ होम एउटा सही विकल्प बन्न सक्छ। 9841 66 32 76, 9841 66 32 76 यो नम्बर। त्यसै गरी अर्को ल्यान्डलाइन नम्बर जुन बिहानको 7 बजीदेखि चाहिँ साँझ 7 बजीसम्म यहाँहरूले 01 44 68 817 यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो पनि जानकारी यहाँहरूलाई गराएका छौँ। हामी पक्कै पनि यहाँहरूका समस्याहरू नआओस् भनेका छौँ र यद्यपि समस्या आइसके पछाडि चाहिँ पक्कै पनि उपचारको पछाडि लागिहाल्नुपर्छ, हामीले सही उपचार खोज्नुपर्छ, रोज्नुपर्छ भनेर पनि यो विषयलाई अलिक बढी चर्चामा राख्ने गरेका छौँ, जुन आयुर्वेदको विषयलाई अलिक बढी चर्चामा राख्ने गरेका छौँ। हामी फेरि पनि टेलिफोनतिर लाग्दैछौँ। कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए सर, म क्षेत्रपाटी धोबीचौरबाट हो।
क्षेत्रपाटी काठमाडौँबाटै हुनुहुन्छ है।
हजुर हजुर।
यहाँको शुभ नाम?
ए सर, म मनोज सिंह।
मनोज सिंह भन्नुभयो है। मनोज सिंह भन्नुभयो।
हजुर हजुर।
यहाँको समस्या अथवा जिज्ञासा के छ?
ए सर, यो सोराइसिसको के छ, के इलाज छ?
सोराइसिस है। सोराइसिसको समस्याको यहाँलाई समस्या कहिलेदेखि छ?
हजुर हजुर।
समस्या चाहिँ कहिलेदेखि छ मनोजजी यहाँलाई?
यो भयो सर लगभग 2 वर्ष।
2 वर्ष भयो है। तपाईँको उमेर कति छ अहिले?
ए मेरो उमेर त सर त्यही हो 22 वर्ष जति।
ए 22 वर्षको हुनुहुन्छ, ठिकै छ। मैले उमेर यो कन्फर्म गरिहालेँ। हुन्छ, कृष्ण सरसँग सिधा कुराकानी गर्नुहोस् मनोजजी।
हजुर हुन्छ
मनोजजी, तपाईँको आवाज सुने र तपाईँको समस्या पनि है, तपाईँले भन्नुभएको छ हजुर तपाईँलाई सोराइसिस छ भन्ने कुरा गर्नुभयो।
सर, नमस्कार। ए सोराइसिस सर।
तपाईँको के सम्पूर्ण शरीरमा छ कि कुनै पार्टमा मात्र छ?
हजुर,
कहाँ छ तपाईँको सोराइसिस?
के भन्नुभयो सर?
तपाईँलाई जुन सोराइसिस भन्नुभएको छ, सोराइसिस कुन पार्टमा छ? तपाईँ हातमा, खुट्टामा, गर्दनमा?
हातमा, हातमा सर।
हातमा है, दायाँ दुवै हातमा।
हजुर, दुवै हातमा।
अनि तपाईँले जुन यो डर्माटोलोजिस्टलाई देखाउँदाखेरि तपाईँले के सोराइसिस नै भनेछ कि तपाईँलाई एक्जिमा के भनेछ? हजुर
एक्जिमा। ए त्यसको
तपाईँलाई सोराइसिस नै भनेछ भनेपछि
हजुर हजुर
भनेपछि तपाईँले एलेग्राहरू खानुभयो होला होइन, सिटिजेटहरू मेडिसिनहरू खानुभयो होला, विभिन्न एन्टिबायोटिकहरू लाउनु भयो होला, तपाईँलाई निको भएन होइन?
हजुर हजुर।
ठिक छ, तपाईँले यसरी यसो गर्नु पऱ्यो, तपाईँले जुन त्यो ब्लड चेक गरेको त्यो रिपोर्टहरू एकचोटि लिएर आउनुहोस्। मलाई लाग्छ तपाईँको यो सोराइसिसको ट्रिटमेन्ट असाध्यै राम्रो छ। अब इन्डियाको पनि तपाईँको वैज्ञानिक त्यहाँको यो स्वास्थ्य क्षेत्रको मान्छेहरूलाई अमेरिका जस्तो देशमा बोलाएर यो एलर्जीको ट्रिटमेन्टहरू गरिरहेको छ होइन, अलि मोडर्न युगमा नि आयुर्वेदमा।
अनि सरको यो क्लिनिक कहाँ छ सर यो?
यो पुरानो बानेश्वर छ, हामीले भनिराखेका छौँ मनोजजी, टेलिभिजन हेर्दै गर्नु
अब यो चाहिँ
हजुर,
होला है। हामीले पटक पटक नै भनेका छौँ, तपाईँलाई अहिले बिदा गर्छौँ है।
पुरानो बानेश्वर।
हजुर हुन्छ, हामीले अहिले यहाँलाई बिदा गर्छौँ है मनोजजी। मनोजजी हुनुहुन्थ्यो, क्षेत्रबारी काठमाडौँबाटै हुनुहुन्थ्यो। उहाँको पनि समस्यामा हामी केन्द्रित हुँदै थियौँ, यो सोराइसिसको समस्या राख्दै हुनुहुन्थ्यो। पक्कै पनि हामीले उहाँलाई पनि परामर्श दिएर बिदा गरिसकेका छौँ। यहाँहरूको पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने सिधा सम्पर्क गर्न सक्नुहुन्छ। 0155 30 222 मा यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरू आफ्ना समस्याहरू जिज्ञासाहरू खुलस्त रूपमा राख्न सक्नुहुन्छ। हामीले यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू उठान गर्दै त्यसैको सोल्युसन खोज्ने प्रयासमा हामी जुटेका छौँ। र यहाँहरूले मेरो समस्याहरूलाई किन सुनाउने, सञ्चार माध्यममा किन भन्ने खालका कुराहरू मनन गर्नुहुन्छ भने चाहिँ यहाँहरूले आफ्नो नाम र ठेगाना यहाँहरूले गोप्य पनि राख्न पाउनुहुन्छ। यद्यपि यहाँहरूले समस्या भने खुलस्त रूपमा राख्न पर्ने हुन्छ, किनकि हामी लाइभमा छौँ र यहाँहरूका समस्याहरूको हामीले टिपोट गरेको आधारमै त्यसैको सोल्युसन खोजिराखेका छौँ। यहाँहरूले थप परामर्शको लागि अथवा उपचारको लागि लन्जेभिटी हेल्थ होममा सम्पर्क गर्न सक्नुहुन्छ। लन्जेभिटी हेल्थ होम पुरानो बानेश्वर काठमाडौँमा रहेको छ, जुन पुरानो बानेश्वरबाट चाहिँ गौशालातर्फ जाने क्रममा चाहिँ नेपाल विद्युत प्राधिकरणको ठ्याक्कै अपोजिट साइडमा रहेको छ। लन्जेभिटी हेल्थ होम 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। हामी फेरि पनि टेलिफोनतिर लाग्दैछौँ। कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म यहाँ साँखुबाट सरिता आचार्य।
साखुबाट सरिता आचार्य। हामीलाई हेर्दै हुनुहुन्छ सरिताजी?
हजुर
हामीलाई हेर्दै हुनुहुन्छ है।
हजुर हेर्दै हुन्छौँ।
यहाँको समस्या अथवा जिज्ञासा के छ?
हाम्रो समस्या छ रुवा लाग्ने, कहिले पनि कम नहुने होइन,
ए रुगाखोकीको समस्या चाहिँ कहिले पनि ठिक नहुने।
हल्का खोकी लाग्ने,
हजुर
अनि रुगा धेरै लागि अनि कहिले पनि बिसो नहुने।
कति वर्षदेखि समस्या छ तपाईँलाई यो?
यो भएको त 5-6 वर्ष जति भयो, अहिले आएर चाहिँ बढी भयो।
ए, 5-6 वर्षदेखि समस्या भयो, उपचार गर्दा पनि ठिक भएन। अनि तपाईँको उमेर कति छ सरिताजी अहिले?
अहिले 32 वर्ष।
ए, 32 वर्षको हुनुहुन्छ। तपाईँलाई यो समस्याले चाहिँ ठिक नै भएन भन्ने कुरा रह्यो।
हजुर
कृष्ण सरले पनि तपाईँको आवाज सुन्दै हुनुहुन्छ, सरसँग सिधा कुराकानी गर्नुहोस्।
हजुर
सरिताजी नमस्ते।
हजुर नमस्कार।
तपाईँ यहाँ साँखु हुनुहुँदो रहेछ है।
हजुर
तपाईँको समस्या भनेको रुगा खोकी लागिरहने, हल्का तपाईँको खोकी पनि लागिरहने, छिनछिना रुगा लाग्ने होइन।
हजुर हजुर
अब जाडो महिना होस् गर्मी महिना होस् तपाईँलाई यसो रुगा लागिरहने। अब तपाईँ चाहिँ हस्पिटलमा जाँदाखेरि औषधि दिन्छ तपाईँलाई, विभिन्न एलर्जीको मेडिसिनहरू दिन्छ, जस्तै होइन सिटामोल भयो तपाईँको, अब दिकोलहरू भयो, होइन राइनेक्सहरू होइन साइनेक्सहरू, यो थुप्रै किसिमको त्यस्तो मेडिसिनहरू पाउँछ।
हजुर हजुर
त्यो दिँदाखेरि निको हुने। यस्तो मान्छेलाई के हुन्छ नि सर छ नि, यो चाहिँ एक थरी एलर्जी भइरहेको छ।
हजुर
कतिपय मान्छे जस्तै उहाँकै कुरासँग रिलेटेड कुरा गरौँ, जस्तै कोही मान्छेलाई दम भइरहेको छ, अब हस्पिटलमा जाँदाखेरि तपाईँको उहाँलाई फराकोट, टाइबा, त अस्तालिनहरू विभिन्न मेडिसिनहरू दिइरहेको हुन्छन् है।
हजुर।
त्यो गर्दाखेरि उहाँलाई निको, त्यो खान्जेलसम्म युज गरिन्जेलसम्म निको हुने, पछि फेरि निको नहुने है। यस्तालाई जुन एलर्जी भइरहेछ, आयुर्वेदिक मेडिसिन मलाई जहाँसम्म लाग्छ उहाँले 15 दिन औषधि खायो भने पूर्ण रूपमा निको हुन्छ र उहाँले यही कार्यक्रम मार्फत उहाँले धन्यवाद दिनुहुन्छ जस्तो लाग्छ।
पक्कै पनि हामीले उहाँलाई पनि विदा गरिसकेका छौँ। सरिता आचार्य हुनुहुन्थ्यो, साखुबाट हुनुहुन्थ्यो। उहाँको समस्यामा पनि हामी केन्द्रित हुँदै त्यसैको सोल्युसन खोज्ने प्रयासमा हामी जुट्यौँ। पक्कै पनि हो, हामीले यहाँहरूलाई रोग नलागोस् भनेका छौँ र यदि समस्या आइसकेको छ भने त्यसलाई निर्मूल पार्नुपर्छ, सही उपचार पद्धतिलाई अवलम्बन गर्नुपर्छ भनेर पनि हामीले आयुर्वेद उपचार पद्धतिलाई रोज्न सकेको खण्डमा अथवा चाहिँ खोज्न सकेको खण्डमा, अवलम्बन गरेको खण्डमा चाहिँ धेरै समस्याहरू जुन पटक पटक बल्झेका छन् अथवा लामो समयदेखि उपचार गर्दा गर्दै पनि ठिक नभएका समस्यालाई समेत आयुर्वेद उपचार पद्धतिले निर्मूल पार्ने गरेको उदाहरण पनि हामीले यहाँहरूमा सार्दै त्यसैको खोजी गरिरहेका छौँ र यहाँहरूका समस्याहरूको दिगो समाधान खोज्ने प्रयासमा हामी जुटेका छौँ। यहाँहरूले थप परामर्शको लागि 98 41 66 32 76, 98 41 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। हामीले यहाँहरूलाई पटक पटक नै भनेका छौँ, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, त्यसैले हामीले स्वास्थ्यप्रति सदैव केयर हुनुपर्छ अथवा चाहिँ हामी स्वास्थ्यप्रति चाहिँ सावधानी हुनुपर्छ। शारीरिक रूपमा र मानसिक रूपमा पनि हामी स्वस्थ सबल स्फूर्त हुनु आवश्यक छ र हामीले यहाँहरूलाई भनेका छौँ। त्यसैले पनि हाम्रो माध्यम यहाँहरू सबैको लागि काम लाग्न सक्छ। यहाँहरूका समस्याहरू छन्, जिज्ञासाहरू छन् भने चाहिँ 01 55 30 222 यो हाम्रो स्टुडियोको सम्पर्क नम्बर हो। यहाँहरू यो नम्बरमा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ र यहाँहरूका समस्याहरूको दिगो समाधान खोज्ने प्रयासमा हामी जुटेका छौँ। हामीसँग आयुर्वेदिक अभियन्ता तथा स्वास्थ्यकर्मी कृष्ण शाहि हुनुहुन्छ, उहाँसँग हामी छलफल गरिरहेका छौँ। यहाँहरूले उहाँसँग थप परामर्श लिन चाहनुहुन्छ कार्यक्रम सकिए पछाडि अथवा अन्य समस्या राख्न चाहनुहुन्छ अन्य समयमा भने 98 41 66 32 76, 98 41 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। यो जानकारी सँगसँगै हामी छोटो विश्राममा जाने पालो हुँदैछ। विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हजुर, विश्राम सँगसँगै कार्यक्रममा पुनः स्वागत छ। हामी कार्यक्रम स्वस्थ किसानमा रहेका छौँ। कृषि टेलिभिजन सँगसँगै हाम्रो अफिसियल फेसबुक पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ रहेका छौँ र यहाँहरूलाई कसरी स्वास्थ्य लाभ दिन सकिन्छ हामी यो प्रयासमा जुटिरहेका छौँ। यहाँहरूले हामीलाई देशभरबाट हेर्दै हुनुहुन्छ। यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू उठान गर्दै त्यसैको सल्युसन खोजिराखेका छौँ। हामीसँग लामो समयदेखि आयुर्वेदको क्षेत्रमा आबद्ध व्यक्ति कृष्ण शाहि हुनुहुन्छ, आयुर्वेदिक अभियन्ता समेत हुनुहुन्छ। हामी उहाँसँग छलफल गर्दैछौँ। यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरूमा केन्द्रित हुँदै त्यसैको सल्युसन खोजिराखेका छौँ। प्रस्तुतिमा असीम सापकोटाले यहाँहरूलाई साथ दिइराखेको छु। यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरूको सही सल्युसन खोज्ने हाम्रो प्रयास जारी नै छ। हामी दोस्रो खण्डमा आइसकेका छौँ। यहाँहरूका समस्याहरू छन्, जिज्ञासाहरू छन् भने चाहिँ 01 55 30 222मा यहाँहरू सम्पर्क गर्न सक्नुहुन्छ र यहाँहरूले साँच्चीकै उपचार गर्ने तर्खरमा हुनुहुन्छ अथवा सही उपचारको खोजीमा हुनुहुन्छ भने लन्जेभिटी हेल्थमा सम्पर्क गरेर पनि थप परामर्श अथवा चाहिँ उपचार प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ, जसको लागि 98 41 66 32 76, 98 41 66 32 76 यो नम्बरमा टेलिफोन गरेर थप परामर्श अथवा चाहिँ उपचार प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ। लन्जेभिटी हेल्थ होम पुरानो बानेश्वर काठमाडौँमा रहेको छ। यो पनि जानकारी यहाँहरूलाई गराएका छौँ। हामी दोस्रो खण्डमा छौँ। कृष्ण सर, पुनः स्वागत छ यहाँलाई। सरको स्वागत सँगसँगै हामी टेलिफोनतिरै लाग्दैछौँ। कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते।
नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म त्रिशुलीबाट
त्रिशुली नुवाकोटबाट। यहाँको शुभ नाम?
गोमा बस्ने।
गोमा बस्ने। हामीलाई हेर्दै हुनुहुन्छ गोमाजी?
हेरिरहेको टिभी।
हेरिराख्नु भएको छ। समस्या के छ यहाँको?
मेरो है यो कति वर्ष भएछ यो दिशामा, अहिले त दिशा पोलेर पोलिरहन्छ दिशाको घरमा भने।
ए यो मलद्वार चाहिँ पोल्ने समस्या छ। तपाईँलाई कति वर्षदेखि समस्या छ यो चाहिँ?
यो भयो एक वर्ष जति चाहिँ यो पोल्ने चाहिँ।
एक वर्षबाट समस्या छ। ठिकै छ, तपाईँको समस्या मैले टिपोट गरिसकेको छु। कृष्ण सरसँग सिधा कुराकानी गर्नुहोस्।
गोमाजी, तपाईँको आवाज सुने र तपाईँको समस्या पनि सुने। तपाईँले भन्नुभएको छ एक वर्षदेखि तपाईँले दिशा गर्दाखेरि मलद्वार पोल्ने भन्ने कुरा गर्नुभएको छ, होइन? अब तपाईँले यसलाई चाहिँ ढिला नगरिकन यो उपचार गर्दाखेरि नै राम्रो हुन्छ। तपाईँलाई मेरो विचारमा तपाईँलाई पाइल्स भएको छैन, तपाईँलाई मात्र मलद्वारमा तपाईँको दिशा टाइट भएर कब्जियत भएर तपाईँलाई मलद्वार दिशा गर्दाखेरि मलद्वार च्यातिने भएर तपाईँलाई यो समस्या भएको हुनुपर्छ। तपाईँले यदि यो यसलाई चाहिँ फिसर भन्छ, तपाईँको
अनि दिशा गर्नु त्यो टाइट
दिशा कस्तो तपाईँलाई टाइट आउँछ?
अब कहिलेकाहीँ टाइट आएर चाहिँ चर्र गरेर दुख्छ अनि घाउ भएको हुन्छ।
हो, तपाईँलाई त्यो मलद्वारको वरिपरि तपाईँको यसरी जुन मलद्वार छ, दिशा यसरी जबरजस्ती निस्किँदाखेरि मलद्वार च्यातिने समस्या भयो। यहीँबाट कहिलेकाहीँ रगत पनि देखा पर्छ र यसको लागि तपाईँले हामी कहाँ आएर उपचार गर्नुभयो भने एक हप्ता 10 दिन पूर्ण रूपमा निको हुन्छ।
चिलाउँछ पनि,
त्यो जम्मै निको हुन्छ तपाईँको।
चिलाउनु टर्किने,
त्यहाँ तपाईँ दिशा जहाँबाट निस्किन्छ अनि सधैँभरि तपाईँ दिशा पखाल्दाखेरि दिशा त त्यहीँबाट जाने भयो। त्यो ठाउँमा दिशामा भएको विभिन्न त्यो ब्याक्टेरियाले त्यहाँ एट्याक गरेको हुन्छ, त्यसले गर्दा तपाईँ एलर्जी भएको हुन्छ, त्यसलाई चाहिँ निको हुन्छ, एक हप्तामै निको हुन्छ तपाईँको।
त्यो दुखिरहने, कहिले गिलो दिशा आउँदा नि
हजुर हुन्छ, तपाईँ आउँदाखेरि तपाईँ एकचोटि आउनुहोस्, यो पुरानो बानीसँग रहेको छ, तपाईँलाई हप्ता 10 दिनको भित्रमा निको हुन्छ।
तिनचोटिमा हुन्छ।
हजुर
म त्यहाँ बसिरहनु, म धेरै त्यहाँ बस्न नि पाउँदिनँ।
पर्दैन, तपाईँले एकचोटि मात्र आएन पुग्छ तपाईँको। एकपटक आएर एकचोटि चेकअप गराउने, औषधि लिएर गयो भने तपाईँलाई निको हुन्छ, पूर्ण रूपमा निको हुन्छ।
हस् हस्, म अब त्यही नम्बरमा फोन गरेर आउनुहुन्छ?
हुन्छ गोमाजी, हामीले नम्बर प्रोभाइड गरिराखेका छौँ, हामीलाई हेर्दै गर्नुहोला है। गोमा बस्नेत हुनुहुन्थ्यो, त्रिशुली नुवाकोटबाट हुनुहुन्थ्यो। उहाँको पनि समस्यामा हामी केन्द्रित हुँदै त्यसैको सोल्युसन खोज्दै थियौँ। हुन त हामीले पटक पटक उपचार गर्दा पनि ठिक नभएका मात्रै होइन, सबै खालका समस्याहरूलाई कार्यक्रममा उठान गर्दै त्यसैको सोल्युसन खोज्ने प्रयासमा हामी जुटेका छौँ। आयुर्वेद उपचार पद्धतिलाई हामीले किन अवलम्बन गर्नु आवश्यक छ र किन खोजी गर्नु आवश्यक छ भन्ने कुरा पनि हामी बेला बेला चर्चा गर्ने गर्दछौँ र हामीले त्यस्तै समस्या भएका व्यक्तिहरूको अनुभव पनि कहिलेकाहीँ सार्छौँ। यद्यपि हामीले यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू उठान गर्दै सोल्युसन खोजिराखेका छौँ। यहाँहरूले उपचार नै गर्न चाहनुहुन्छ भने लन्जेभिटी हेल्थमा सम्पर्क गर्न सक्नुहुन्छ। 9841, हामीले यहाँहरूलाई पटक पटक नम्बर पनि सेयर गरेका छौँ, नम्बर नोट गर्न सक्नुहुन्छ 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। हामी फेरि पनि टेलिफोनतिर लाग्दैछौँ। कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते।
नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पाल्पादेखि बोलेको दिला कार्की हो।
पाल्पाबाट डिला कार्की भन्नुभयो।
हजुर,
पाल्पाको कुन ठाउँबाट हुनुहुन्छ यति बेला?
बतासे डाँडा।
बतासे डाँडाबाट हुनुहुन्छ है। हामीलाई हेर्दै हुनुहुन्छ है।
हजुर,
यहाँको समस्या अथवा जिज्ञासा के छ?
समस्या मेरो यो छाती दुख्ने समस्या हो सर।
छाती दुख्ने समस्या कहिलेदेखि समस्या छ तपाईँलाई यो?
यो भयो लगभग 1-1.5 महिना
1.5 महिना जति भयो है।
भयो। मैले इसिजी पनि गरेँ अनि एक्सरे पनि ल्याएँ, जहाँ जताउता पनि ग्यास्ट्रिक भन्नुहुन्छ होइन।
हजुर
मलाई निकै हुँदैन क्या, मैले कति मुख बार्दा बार्दा म कमजोरी पनि भइसकेँ। ग्यास्ट्रिक औषधि खाउन्जेल सन्चो हुन्छ, खाना छोडेपछि फेरि उस्तै दुख्छ कि।
तपाईँको उमेर चाहिँ कति छ डिलाजी अहिले?
मेरो उमेर भयो लगभग 40-41 वर्ष।
41 वर्षको हुनुहुन्छ। तपाईँलाई यो समस्याले चाहिँ पटक पटक बल्झायो, त्यसैले चाहिँ हामीलाई अहिले हेर्नुभयो र सम्पर्क गर्नुभयो है।
हजुर
ठिकै छ, तपाईँको समस्या हामीले टिपोट गरिसकेका छौँ। कृष्ण सरसँग सिधा कुराकानी गर्नुहोस्।
हजुर, यो जब यो छाती दुख्न थाल्छ नि सर,
हजुर
अनि यो मुख एकदम तितो हुन्छ क्या मेरो।
गोमाजी, तपाईँको आवाज सुन्ने, तपाईँको समस्या पनि सुने। तपाईँले भन्नुभएको छ छाती दुख्ने, दायाँ बायाँ दुवैतिर दुख्ने हो, घरि सरी सरी दुख्ने हो कि के हो तपाईँको?
त्यस्तै सरी सरी दुख्छ सर।
सरी सरी दुख्ने है। तपाईँलाई ध्याउ ध्याउ आउने अथवा ग्यासहरू जाने, दिशा गर्ने ठाउँमा ग्यासहरू जाने, यस्तो केही समस्याहरू छ?
हजुर, त्यस्तो छैन सर।
छैन है। अनि तपाईँको छाती पोल्ने पनि समस्या छ?
पोल्दैन, त्यही दुख्ने मात्रै हो, पोल्दैन।
दुख्ने मात्र है।
खाना पनि खान्छु, निद्रा पनि लाग्छ, खाँदा ओर्दा दुख्दैन, त्यस्तो केही छैन।
मात्र त हजुर हजुर हजुर
त्यही खाना खाँदा दुख्दैन, खाना खाएर भ्याएपछि दुख्छ पुरै। मैले इसिजी गरेँ अनि भिडियो एक्सरे लिएँ, कति चेकअप गराउँदा पनि सन्चै भएन कि।
हुन्छ गोमाजी, तपाईँ एकचोटि आउनुहोस्, त्यो रिपोर्ट लिएर आउनुहोस्। हामीलाई लाग्छ तपाईँको यो समस्या 15 दिनमै तपाईँ निको हुन्छ भन्ने मलाई लाग्छ। तपाईँलाई ग्यास्ट्रिकको औषधि, तपाईँ एलोपेथिक औषधि जस्तै भनौँ भने थुप्रै किसिम ऱ्याप 40देखि लिएर ऱ्याप 20 भनौँ, तपाईँको थुप्रै होइन पेन्टाप्राजोलहरू थुप्रै मेडिसिनहरू हुन्छ। यिनीहरू चाहिँ तपाईँको खानजानसम्म मात्र निको हुन्छ। र जब आयुर्वेदले त्यो रोगको पहिचान गरिसकेपछि त्यसलाई औषधि चलाइदियो भने तपाईँ 15 दिनदेखि 1 महिनाभित्रमा पूर्ण रूपमा निको हुन्छ। र एकचोटि निको भइसकेपछि उहाँ चाहिँ खाली पेट नबस्ने होइन, टाइममै खाना खाने, अनि तपाईँको चिल्लो पिरो चाहिँ अलिक कम गर्नुपर्ने हुन्छ। यसरी नै उपचार गर्नुभयो भने तपाईँ पूर्ण रूपमा निको हुन्छ। यदि उहाँलाई चाहिँ लामो समयदेखि यस्तो भइरहेछ भने उहाँलाई चाहिँ मानसिक रूपमै उहाँलाई अब मलाई निको हुँदैन भन्ने लागिरहेको हुन्छ, यस्तो हुनसक्छ। जब दिमागले हामी नेगेटिभ थिङ्किङ गर्छौँ, नराम्रो कुराहरू सोच्छौँ, अब मलाई निको हुँदैन भनेर सोचिरहेको छौँ भने उहाँ यस्ता व्यक्तिलाई हामीले दिमाग सम्बन्धी उहाँलाई दिमागलाई फ्रेस बनाउने, दिमागलाई शान्त, हाम्रो वात कफ पित्त वृद्धि भने यस्तो समस्या लाग्छ। यो रोगलाई पहिचान गरेर त्यो त्रिदोष नाशक हुने औषधि उहाँलाई सेवन गर्ने हो भने अवश्य नै उहाँलाई निको हुन्छ।
हजुर, पक्कै पनि हामीले उहाँको पनि समस्याको सल्युसन पक्कै पनि खोज्यौँ। पाल्पाबाट हुनुहुन्थ्यो, डिला कार्की हुनुहुन्थ्यो। पक्कै पनि उहाँको समस्यामा हामी केन्द्रित हुँदै सल्युसन खोज्दै थियौँ। हामीले यस्तै खालका फरक खालका समस्याहरू अन्य जिज्ञासाहरू उठान गर्दै सल्युसन खोजिराखेका छौँ। टेलिफोनमा पनि निकै चाप छ, हामी अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ। यहाँहरूका समस्याहरू जिज्ञासाहरूको सही सल्युसन खोज्ने प्रयासमा हामी जुटेका छौँ। यहाँहरूले थप परामर्शको लागि उपचार नै गर्न चाहनुहुन्छ भने लन्जेभिटी हेल्थ होम यहाँहरूको लागि एउटा सही विकल्प बन्न सक्छ। अहिले परामर्श दिँदै गर्नुभएका कृष्ण शाहि सरसँग पनि त्यहीँ भेट्न सक्नुहुन्छ अथवा चाहिँ थप परामर्श लिन सक्नुहुन्छ। 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। यो पनि पटक पटक नै जानकारी गराएका छौँ। हामी फेरि पनि टेलिफोनतिर लाग्दैछौँ। कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
रमेश कार्की।
तपाईँको अलिकति आवाज स्पष्ट आएन, अस्पष्ट भयो। नाम के भन्नुभयो?
रमेश कार्की,
रमेश कार्की। कहाँबाट?
चितवनबाट सर।
चितवनबाट भन्नुभयो?
हजुर।
चितवनबाट। यहाँको समस्या अथवा जिज्ञासा के छ?
हजुर, यो मेरो खालि टाउको मात्रै दुखिरहने कि सर।
ए, टाउको दुख्ने समस्या कहिलेदेखि छ समस्या यो?
यो त धेरै भयो सर।
धेरै भयो है। कति वर्ष जति भयो?
खै सर, एक्ज्याक्टली त्यो थाहा छैन, अनि तपाईँको त्यो 2-3 वर्ष भयो होला।
5-7 वर्ष भइसक्यो। 5-7 वर्ष भइसक्यो।
त्यस्तै भयो होला सर, कहिले काहीँ दुख्छ अनि हराउँछ।
ए, तपाईँको उमेर कति छ रमेशजी अहिले?
मेरो 29 वर्ष सर।
29 वर्षको हुनुहुन्छ। 5-7 वर्षदेखि यो समस्या टाउको दुख्ने, पटक पटक नै दुखिराख्ने, बल्झिने समस्या नै भन्नुभएको छ टाउको दुख्नेको है। हुन्छ, कृष्ण सरले पनि तपाईँको आवाज सुन्दै हुनुहुन्छ, सरसँग कुराकानी गर्नुहोस्।
हजुर।
रमेशजी नमस्ते।
हजुर सर नमस्ते।
नमस्ते, तपाईँको यो समस्या मैले सुनेँ होइन, र तपाईँलाई टाउको दुख्ने भन्ने कुरा गर्नुभएको छ।
हजुर।
तपाईँलाई यो टाउको दुख्दाखेरि तपाईँले कुनै सिटी स्क्यान अथवा तपाईँ एमआरआईहरू के गराउनु भएको छ, टाउको एक्सरेहरू के गराउनु भएको छ?
हजुर। हजुर सर, टाउको एक्सरे मात्रै गरेको, अरू केही गरेन।
त्यसो उहाँहरूले चाहिँ के भन्छ तपाईँलाई, के माइग्रेन भन्ने भनेछन्?
यो वैदिक आयुर्वेदिकमा गएको थिएँ सर, अनि त्यहाँ चाहिँ तपाईँको पिनास देखिएछ भन्नुभयो, अनि त्यहाँबाट उपचार गरेर दबाई पनि खाएँ,
हजुर हजुर हजुर। तैपनि निको भएन तपाईँ, निको भएन।
तै पनि निको भएन सर।
ओके, तपाईँको कुरा सुने, तपाईँको कुरा राम्रोसँग त्यो यस्तो कुराहरू हामी कहाँ थुप्रै मान्छे आइरहेको हुन्छ। मलाई लाग्छ तपाईँको यस्तो टाउको दुख्ने हामी 10 देखि 15 दिनको भित्रमा पूर्ण रूपमा निको पारिदिन्छ।
हजुर।
यसको लागि तपाईँले कमसेकम एक हप्ताको लागि काठमाडौँ आएर उपचार गर्नुपर्ने हुन्छ हामी कहाँ आएर।
हजुर सर।
र फेरि एकचोटि निको भएपछि तपाईँलाई कहिले पनि निको नहुने, के रोग नबल्झिने बनाइदिन्छौँ।
हजुर।
मलाई लाग्छ तपाईँको जस्तै एउटा पात मात्र दुख्ने कि पुरै टाउको दुख्ने?
होइन, तपाईँको यो अगाडि निधारको भाग दुख्छ, कहिलेकाहीँ एकतिर कहिले फेरि अर्कोतिर दुख्छ।
ए अनि तपाईँलाई यो पिनासहरू केही छैन भन्ने कुरा पनि भयो होला होइन?
पिनास चाहिँ हो भन्नुभयो आयुर्वेदिकमा चाहिँ, हस्पिटलमा चाहिँ म अहिलेसम्म चेकअपै गरेन सर।
हजुर, त्यो हजुर, यो आयुर्वेदले पिनास मात्र भनेर हुँदैन, तपाईँको एक्सरे गर्नुपर्ने हुन्छ। एक्सरे गर्दाखेरि तपाईँको पिनासै हो भन्ने कुरा त्यसमा फाइन्ड आउट हुन्छ।
हजुर।
यदि तपाईँ पिनास भएछ भने पिनासको उपचार गर्नु पर्यो, होइन भने तपाईँ सिरे रोग हो, यो टाउको सम्बन्धी रोग हो, यसलाई चाहिँ तपाईँ एलर्जीको कारण हुन्छ मान्छेलाई है।
हजुर। हजुर।
तपाईँलाई एक हप्ता चाहिँ काठमाडौँमा बस्नै पर्ने हुन्छ। हामी कहाँ दिनको 1 घन्टा आएर उपचार गर्नुपर्ने हुन्छ।
हजुर।
1 घन्टा तपाईँ टाइम निकाल्नुहोस्, तपाईँलाई सधैँभरिलाई हामी निको पारिदिन्छौँ।
ए एक हप्ता चाहिँ काठमाडौँ बस्नुपर्ने हो सर?
हजुर, काठमाडौँ कुनै आफ्नो आएर बस्न सक्नुहुन्छ र एक हप्ता उपचार गर्ने पूर्ण रूपमा निको हुन्छ।
हस् सर।
हुन्छ रमेशजी, अहिले यहाँलाई बिदा गर्छौँ है। रमेश कार्की हुनुहुन्थ्यो, चितवनबाट हुनुहुन्थ्यो। उहाँको पनि समस्याको सोल्युसन हामी पक्कै पनि खोज्यौँ। हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। यहाँहरूका समस्याहरू सकेसम्म नआओस् हामीले यो भनेका छौँ र समस्या आइसके पछाडि त्यसको सोल्युसन पक्कै पनि खोज्नुपर्छ र सही उपचार पद्धतिलाई अवलम्बन गर्नुपर्छ भनेर पनि हामी माध्यम बनेका छौँ र यहाँहरूलाई साँच्चीकै अवेरनेस गराउने प्रयासमा पनि हामी जुटेका छौँ र यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू छन् र त्यसैको समाधान हामी खोजिराखेका छौँ अहिले लाइभ मार्फत। यद्यपि यहाँहरूले थप परामर्शको लागि हाम्रो कार्यक्रम सकिए पछाडि अथवा उपचारै गर्न चाहनुहुन्छ भने लन्जेभिटी हेल्थ होममा सम्पर्क गरेर पनि थप परामर्श अथवा उपचार प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ। लन्जेभिटी हेल्थ होम काठमाडौँ पुरानो बानेश्वर काठमाडौँमा रहेको छ, जुन पुरानो बानेश्वरबाट चाहिँ गौशाला जाने क्रममा चाहिँ नेपाल विद्युत प्राधिकरणको ठ्याक्कै अपोजिटमा रहेको छ। 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। र अहिले टेलिभिजन हेर्दै गर्दा हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू उठान गर्दै सोल्युसन खोजिराखेका छौँ। यहाँहरूले 0155 30 222मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। सायद हामीले टेलिफोन लिन भ्याउँछौँ भ्याउँदैनौँ। यद्यपि मैले केही समय अथवा यो आजको कुराकानीको निष्कर्षमा भने हामी अवश्य जान्छौँ। आज हामीले मिश्रित खालका समस्याहरू जुन हामीले टिपोट गऱ्यौँ र हामीले परामर्श पनि दियौँ, यहाँले परामर्श दिनुभयो, यस्ता खालका समस्याहरू धेरै आउने गरेका छन्। यहाँले मलाई अफियरमा पनि भन्नुभएको थियो। अलिकति यो आजको कुराकानीको निष्कर्षमा जाउँ न हामी।
यस्ता भनौँ न हामी कहाँ कस्तो कस्तो खाले बिरामीहरू आउँछन् भन्ने कुरा हुन्छन्। अब चाहिँ यहाँले पहिले पनि यो बिचमा कुरा उठाउनु भएको थियो, अबको लाइफस्टाइल भनेको होइन तपाईँको मोडर्न यो मेडिसिनबाट आयुर्वेदिकतिर नै लाग्नुपर्छ भन्ने कुरा मान्छे धेरै नेपाली जनताहरूलाई थाहा भइसकेको छ। नेपाली जनता मात्र नभए विश्वको मान्छेहरूलाई पनि यो आयुर्वेदिकले एकदम असर कम गर्ने, साइड इफेक्ट नहुने होइन, र पूर्ण रूपमा निको हुने भन्ने कुरा जुन एलोपेथिक औषधि खाँदाखेरि सधैँभरि खानुपर्ने हुन्छ होइन, र आयुर्वेदिक औषधि खाँदाखेरि सर्टेन तपाईँको 15 दिन, 1 महिना, 2 महिनासम्म खायो भने पूर्ण रूपमा निको हुने।
हजुर,
जस्तै यस्तो एक्जाम्पलको लागि जस्तै टिचिङ हस्पिटलको डक्टर पनि आएर हामी कहाँ उपचार गराउँछ है, ओम हस्पिटलको नर्सहरू पनि आएर उपचार गराउँछ, सिभिल हस्पिटलको डक्टरहरू आएर पनि उपचार गराउँछ, विभिन्न हस्पिटलबाट आएर पनि हामी कहाँ उपचार गराउँछ। उहाँलाई थाहा छ एलोपेथिक मेडिसिन तपाईँको सुरु गऱ्यो भने सधैँभरि, जस्तै सुगर भएको छ सधैँभरि औषधि खानुपर्ने, प्रेसर भयो भने सधैँभरि औषधि खानुपर्ने, अब किडनी सम्बन्धी अथवा स्टोन सम्बन्धी भयो भने अपरेसन नगरी नहुने होइन, यस्ता कुराहरू हुन्छन्। आज पनि मैले यहाँलाई अघि नै मैले अवगत गराएँ, एकदम फार्माकोलोजिस्ट पढ्ने उहाँ तपाईँको सर्भाइकल स्टोन, सर्भाइकलमा तपाईँको घाँटीको हड्डी खिएर उपचार गर्न जाँदाखेरि 1.5 महिनासम्म न्युरो हस्पिटलमा उपचार गरेर निको नभएपछि पछि मकहाँ आएर उपचार गर्दा 4 दिनको भित्रमा उहाँलाई पूर्ण रूपमा निको भएको त्यसो उदाहरणहरू छन्। यदि उहाँहरू पनि कसैलाई पनि हाम्रो नेपाली जनताहरूलाई कसैले यस्तो समस्याहरू छ भने अब यो ढिला नगरिकन आयुर्वेदमा आएर एकचोटि उपचार परामर्श लियो भने अवश्य नै उहाँले लाभ उठाउनुहुन्छ।
हामी अन्तिम खण्डमा छौँ, जुन हामीले पटक पटक भन्ने गरेका छौँ, रोग लाग्न नदिनु सबैभन्दा उत्तम विकल्प हो र रोग लागिसके पछाडि चाहिँ सही उपचार पद्धतिलाई रोज्नुपर्छ, हामीले यो भनेका छौँ।
अवश्य नै, अवश्य नै, अवश्य नै।
अब आयुर्वेदलाई चाहिँ साँच्चीकै किन अब चाहिँ रोज्न आवश्यक छ?
त्यही तपाईँको सबभन्दा पहिला के त मैले यहाँलाई पहिले पनि भने आयुर्वेदिक मेडिसिन खाँदाखेरि भनौँ न अब हाम्रो यो आयुर्वेदिक भन्ने कुरा औषधि पूर्वकालदेखि नै यो ऊ भएको, यो मोडर्न मेडिसिन भन्ने कुरा त पछि मात्र मान्छेले जे कुरा नै हतार कि चाँडै खाउँ छिटै खाउँ चाँडै निको हौँ भन्ने त्यतातिर लागेको छ। मान्छे बरु 2 दिन बरु ढिला होस् पूर्ण रूपमा निको होस् भन्ने मान्छेले अब त्यो उतातिर लाग्न थाल्यो कि मान्छेले। अब त्यसको लागि हामी सबभन्दा पहिला हामी आफै स्वस्थ हुनुपर्ने हुन्छ।
हजुर।
अब कुनै पनि जस्तै रुगा लाग्यो भने सिटामोल खाइ नहाल्ने, यसलाई पहिले हामी होइन पानीको बाफहरू लिने, भिक्सहरू दल्ने, अथवा हाम्रो जडीबुटीहरू त्यसो सुँघ्ने जडीबुटीहरू छन्, छातीमा लाउने तेलहरू छन्, कपुरको तेलहरू बनाउन सक्छ, तपाईँको तोरीको तेलमा तपाईँको लसुनहरू त्यहाँ फुराएर मेथीहरू फुराएर त्यसको मालिस, कपुर अलिकति राखेर मालिस गर्दा त्यो छाती दुखेको इत्यादि निको हुन्छ। थुप्रै यो जडीबुटी हुन्छ। जस्तो तपाईँको काफलको बोक्रा भयो, त्यो पनि औषधि हो तपाईँको होइन, त पिनासको औषधि एक नम्बरको औषधि हो। तपाईँको ऐँसेलुको तपाईँको जरा होइन, त्यो पनि तपाईँको यो तपाईँ निमोनियाहरूको लागि उपचार हुन्छ त्यसले। अब हामी अबिजालो पनि त्यो पनि सिटामोलको काम गर्छ होइन। त्यस्तै गुर्जोहरू भयो, थुप्रै किसिम जुन जडीबुटीहरू जुन गाई भैँसीले अथवा बाख्राले खान्छन् तिनीहरू जम्मै जस्तै भनौँ। त्यही भएर यो गाई जनावरहरूलाई त्यो रोग नलाग्ने कारण चाहिँ के त भन्दाखेरि उनीहरूले जडीबुटी खाउँछ, जडीबुटी पहिचान गरेको हुन्छ होइन। उनीहरू हामी मान्छे चाहिँ चेतनशील प्राणी भयो, उनीहरू चेतनशील प्राणी नभयो भने उनीहरू पनि चेत चाहिँ भएको, उनीहरू पनि दिमाग भएको मान्छे होइन, यो प्राणी हो जस्तो भनौँ न। जस्तै कुकुरलाई पनि कुनै चिज रोग लाग्यो उसले घाँस खाएर उसले भोमिट गर्छ, उसले यो घाँस खायो भने मलाई यस्तो हुन्छ भन्ने कुरा थाहा छ। गाई बाख्राले सबै कुरा त्यही हो। हेर्नुहोस् है, अब जङ्गलमा पाउने मान्छेले भनौँ न जुन गाई बाख्राहरू पाल्दाखेरि काठमाडौँमा भ्यालीमा पाल्दाखेरि तपाईँको जुन दानाहरू खुवाएर पाल्ने चलन छ र गाउँघरमा यसो गाई बस्तु यताउति पाल्दाखेरि उनीहरू विभिन्न जतामसीदेखि लिएर होइन तपाईँको पदमचालाहरूदेखि लिएर तपाईँ यार्सा गुम्बाहरूदेखि लिएर यस्तो जडीबुटीहरू खाएको हुन्छ। त्यही भएर त्यहाँको लोकल गाई होइन, लोकल त्यो खसी, लोकल कुखुरा भन्नुको कारण त्यही हो, यिनीहरू निरोगी हुन्छ।
के छ सर, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ यहाँले?
अब यहाँहरूलाई म के भन्न चाहन्छु भने निरोगी हुन सर्वप्रथम हामी शाकाहारीतिर नै हामी लाग्नुपर्ने हुन्छ। हामी माछा मासु खाने बानी भए तापनि कमसेकम मासुलाई एकदमै कम प्रयोग गर्ने र निरोगी हुनलाई चाहिँ हामी धेरैभन्दा धेरै फलफुलहरू खाने, पानीहरू पिउने, प्रशस्त मात्रामा पानी प्रशस्त मात्रामा भन्दा दिनको 2 लिटरभन्दा बेसी पानी खानु भएन, दिनको 10-12 गिलासभन्दा पानी बेसी खानु भएन र व्यायाम गर्नु पर्यो। यति गऱ्यो भने तपाईँ अवश्य नै यस्तो कुनै पनि समस्या आउला जस्तो मलाई लाग्दैन।
हुन्छ, हामीलाई यो अमूल्य समय दिनुभयो, टेलिभिजनमै हाम्रो स्टुडियोमा उपस्थित भएर चाहिँ हाम्रा श्रोता दर्शकमा चाहिँ प्रत्यक्ष रूपमा रहिदिनु भयो र समस्याको सल्युसन खोजिदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्ते, तपाईँलाई धन्यवाद।
हजुर, हामीसँग आयुर्वेदिक विज्ञ कृष्ण शाहि हुनुहुन्थ्यो, उहाँसँग हामी छलफल गर्दै थियौँ। यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरूमा केन्द्रित हुँदै त्यसैको सल्युसन खोज्दै थियौँ। आजको लागि भने कार्यक्रम स्वस्थ किसानको समय सकिनै लागेको छ। यहाँहरूका समस्याहरू छन्, जिज्ञासाहरू छन् भने यहाँहरूले लन्जेभिटी हेल्थ होमको हटलाइन नम्बर हामीले पटक पटक सेयर गरेका छौँ, यहाँहरूलाई काम लाग्न सक्छ। 9841 66 32 76, 9841 66 32 76 यो नम्बरमा टेलिफोन गरेर थप परामर्श लिन सक्नुहुन्छ अथवा चाहिँ उपचार प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ। लन्जेभिटी हेल्थ होम पुरानो बानेश्वर काठमाडौँमा रहेको छ। पुरानो बानेश्वरबाट गौशालातर्फ जाने क्रममा नेपाल विद्युत प्राधिकरणको ठ्याक्कै अपोजिटमा रहेको छ। यहाँहरूले थप परामर्शको लागि 9841 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। यो जानकारी सँगसँगै आजको लागि भने कार्यक्रम स्वस्थ किसानको समय सकिनै सकेको छ। कार्यक्रम सहकार्यताका लागि लन्जेभिटी हेल्थ होमलाई पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु र कार्यक्रम स्वस्थ किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। नमस्कार।